नमस्कार यहाँहरू सबैलाई। अहिले चाहिँ म ठ्याक्क उभिएको छु मैले पढेको स्कुलमा, स्कुलको ग्राउन्डमा छु। यो स्कुलको नाम चाहिँ चन्द्रावती आधारभूत विद्यालय हो। मैले चाहिँ यो स्कुलमा सुरुमा पढ्दाखेरि एक कक्षाबाट सुरु गरेर 5 कक्षासम्म पढेको थिएँ यहाँ। अहिले चाहिँ यहाँ 8 कक्षासम्म छ। त्यति बेला जुन यो म भवनहरू हेर्छु स्कुलहरूको है, झलझली याद आउँछ सानोको। अहिले त यत्तिको राम्रो छ। त्यति बेला त भुइँ पनि सिमेन्टेड थिएन, अनि यसको लिउनहरू पनि माटोको थियो, सबै भत्केको हुन्थ्यो, धुलै धुलो हुन्थ्यो। बेन्चहरू पनि एकदम सानो सानो हुन्थ्यो, बस्न एकदम कष्टकर हुन्थ्यो, तर पनि रमाइलो लाग्थ्यो। त्यो क्षण सम्झिँदाखेरि अहिले पनि एकदमै आनन्द आउँछ। त्यो समयलाई एकदमै धेरै मिस गर्छु। यही ग्राउन्ड हो, अनि यही यता डिल भिरहरू छ अझै जस्ता तस्तै छ। त्यहाँनिर हामी खेल्थ्यौँ, उफ्रिन्थ्यौँ, कुनै पनि टेन्सन थिएन दिमागमा, कुनै पनि तनाव थिएन। यति आनन्दको जिन्दगी थियो है। त्यो जिन्दगी फेरि फिर्ता लिन पाए कस्तो हुन्थ्यो होला भन्ने कल्पना मलाई मात्र होइन, सबैलाई नै हुन्छ। साह्रै आनन्दको थियो। मैले सुरुमा पढ्दाखेरि यो बिल्डिङमा हो, म अहिले तपाईँलाई देखाउँछु। यहाँनिर एक कक्षाबाट सुरु गरेको। त्यति बेला अहिले जस्तो चाहिँ शिशु पढाइहरू, पिजीहरू के के भन्नेहरू त थिएन। त्यति बेला सबैले हामीले एक कक्षाबाटै पढ्नु पर्थ्यो। एक कक्षा त्यहाँ, अनि 2 कक्षा, 2 र 3 मलाई लाग्छ एकै ठाउँमा हामीले पढ्यौँ। 2 कक्षाको पनि 3 कक्षाको पनि विद्यार्थीहरू सँगै भइन्थ्यो। यतापट्टि 4 कक्षा, अनि यो बिल्डिङमा 5 कक्षा, र त्यहाँ चाहिँ अफिस रुम थियो। यति मात्रै थियो हाम्रो। अनि अहिले जुन कम्पाउन्डहरू देख्नु भएको छ, कम्पाउन्डहरू पनि थिएन, केही पनि थिएन। दुःखले पढिएको रहेछ अहिले सोच्दाखेरि, अहिले सम्झिँदाखेरि। अहिले त अब यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो जुन हाम्रो आरसिसी भवनहरू पनि बनेको छ, राम्रो राम्रो भवनहरू छ अहिले। विद्यार्थीहरूलाई बस्नको लागि समस्या छैन। त्यति बेला पानी पर्दाखेरि पनि छानाबाट पानी चुहिन्थ्यो, अनि तल पढ्दाखेरि चाहिँ भिजिन्थ्यो, अनि सबै धुलो कसिङ्गरहरू आउँथ्यो। त्यसरी चाहिँ पढिन्थ्यो। यहाँ मात्रै होइन, धेरै त्यो समयमा स्कुलहरू त्यही खालकै थियो है। यो स्कुलको वरिपरि म तपाईँलाई ल्यान्डस्केप देखाउँछु। साह्रै राम्रो ठाउँमा छ। यो हाम्रो सिक्तेलटार गाउँ हो। मैले तपाईँलाई अस्ति को भिडियोमा हालिसकेको छु। यतापट्टि अति नै सुन्दर देखिन्छ। पारिपट्टि वरिपरि गाउँहरू साह्रै राम्रो छ। अनि यो चाहिँ सेन्टर हो। त्यति बेला तपाईँको पारि एउटा खार्तम्सा मावि भन्ने छ अहिले, त्यहाँ एउटा स्कुल थियो। र चाहिँ पारि कुनालुङमा 3 कक्षासम्म थियो, र बाँकी चाहिँ 5 कक्षासम्म हुने स्कुल चाहिँ यहाँ मात्रै थियो है। अनि वरिपरिको विद्यार्थी चाहिँ सबै यहीँनिर चाहिँ आएर चाहिँ पढिन्थ्यो। अनि यहाँ एउटा खोला छ हाम्रो, यो पिया खोला भन्ने छ यहाँनिर, यो स्कुलको ठ्याक्कै उतापट्टि। पारिबाट आउने साथीहरू त्यति बेला यो खोला तरेर आउँथे, अनि बर्खामा खोला बढेको हुन्थ्यो। त्यस्तो खोलामा साथीहरू त्यति प्यान्टहरू भिजेर होइन, प्यान्टहरू सर्टसम्म सबै भिजेर चाहिँ निथ्रुक्क भिजेर आउँथ्यो। मलाई अहिले पनि याद छ, धेरै साथीहरू हिलै हिलो भएर आइन्थ्यो। हामी नै पनि तलबाट यहाँसम्म आउँदाखेरि हात खुट्टामा हिलै हिलो लागेर धुलो मैलो भएर आइन्थ्यो र अनि पढिन्थ्यो, पढियो। यहाँ पढेर, यो स्कुलमा पढेर हाम्रै गाउँमा अनि वारिपारि, पछि अरू अरू अन्यत्र स्कुलतिर जानुभयो यहाँ पढिसकेर। तर सुरुवात यहाँ पढेर धेरै धेरै प्रगति गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ होइन, ठुलो ठुलो ओहदा पुग्नु भएको छ। उहाँहरू सबैलाई पनि म सम्झिन चाहन्छु, सम्मान गर्छु। यो स्कुलले अहिलेसम्म पनि त्यस्तै राम्रो चाहिँ एउटा इतिहास रचिराखेको छ। राम्रो छ यहाँको स्कुलको म्यानेजमेन्ट। विद्यालय भवन पनि चिटिक्क राम्रो छ, ठाउँ पनि राम्रो छ। यहाँको हाम्रो हेड टिचर मेरै भाउजू हुनुहुन्छ, उहाँले अति नै राम्रो व्यवस्थापन गर्नुभएको छ स्कुललाई। धेरै धेरै धन्यवाद पनि भन्छु भाउजूलाई। म थोरै अब यो कक्षा कोठाहरू, हुन त सबै चाबी लगाएको रहेछ, लक लगाएको रहेछ, यसो म बाहिरबाटै हेर्छु है।
यो पुरानै भवन हो, यसलाई चाहिँ मर्मत गरेर अस्ति यो 72 सालको भूकम्प आउँदाखेरि यसको वालहरू सबै चाहिँ तपाईँको भत्किएको थियो है। अब अहिले चाहिँ यसरी दुःख सुख तरिकाले चाहिँ बनाइएको रहेछ। यो पहिला 5 क्लास थियो, अनि यो पल्लो कोठा भनेको चाहिँ अफिस रुम थियो, उतापट्टि 3-4 कक्षा हो। यो यसको पछाडिपट्टि ठुलो भिर छ। त्यति बेला हामीलाई सरहरूले जान दिनुहुन्न थियो यहाँ चाहिँ खेल्नलाई, किनकि यो भिरबाट लडियो भने चाहिँ यहाँबाट चाहिँ निकै तल पुगिन्थ्यो, बाँच्ने अवस्था कम हुन्थ्यो। अहिले त यहाँ कम्पाउन्ड नै गरिएको रहेछ, तार जाली हालिएको छ। यहाँ चाहिँ ठुलो भिर थियो, अहिले चाहिँ यहाँ रुखहरू पलाएछ है। अनि यतापट्टि पनि हामी खेल्न झर्थ्यौँ निकै तलसम्म भागेर। यता पनि भिर नै छ। अहिले चाहिँ रुख बिरुवाहरू धेरै हुँदो रहेछ, त्यति बेला खासै थिएन, यति ठुलो जङ्गल थिएन त्यति बेला। यो सब पाखातिर चाहिँ हामीहरू चाहिँ खेल्थ्यौँ है, टिफिन टाइममा चाहिँ खेल्न झर्थ्यौँ वरिपरि यतातिर सब। अहिले जस्तो लाग्छ मलाई, साह्रै रमाइलो लाग्छ आफू पढेको स्कुल अनि आफूलाई पढाउने शिक्षकहरूको साह्रै सम्मान गर्न मन लाग्छ। यतापट्टि यो चाहिँ अब हाम्रो सडक भयो, अनि पारिपट्टितिर यो कुनालुङ गाउँहरू, पारी खार्तम्सा गाउँहरू है, यो सिक्देलटार सबै चाहिँ यहाँबाट देखिन्छ। यहाँ ग्राउन्ड पनि साह्रै राम्रो छ। यो चाहिँ पछि बनाइयो, पहिला थिएन। यो चाहिँ अहिले प्ले ग्राउन्ड बनाइएको रहेछ। अहिले अफिस रुम चाहिँ यो ब्लक हो है। यहाँ नयाँ टोइलेट पनि निर्माण गरिँदै रहेछ। एकदम व्यवस्थित खालको छ स्कुल। आफूले पढेको स्कुलहरू साह्रै याद आउँछ, माया लाग्छ। म त सपना पनि यो स्कुल देख्छु है, सपना पनि यही स्कुलमा पढिराखेको, यहीँ खेलिराखेको देख्छु। साह्रै माया लाग्छ। स्कुललाई केही गर्न नसके पनि एकचोटि आएर भेटिन्छ अनि यसो घुमडुल गर्न मन लाग्छ। पारिपट्टि त्यो चिचिला गाउँ हो, त्यहाँनिर ठुलो जङ्गल पनि छ। अनि तल एउटा हाम्रो यहाँ श्याम खोला पनि छ। त्यस बेला हाम्रो हेड सर चाहिँ पिताम्बर घिमिरे भन्ने सर हुनुहुन्थ्यो। आदरणीय पिताम्बर घिमिरे सरज्यूलाई पनि म यहीँबाट श्रद्धा अनि सम्मान गर्न चाहन्छु। एकदमै राम्रो व्यवस्थापन गर्नुभएको थियो सरले। विद्यार्थीहरूको पठन पाठनमा साह्रै ध्यान दिनुहुन्थ्यो। हरेक दिन चाहिँ होमवर्कहरू चेक गर्नुहुन्थ्यो, डिसिप्लिनहरू चेक गर्नुहुन्थ्यो अनि सबै कुराहरू उहाँले चाहिँ म्यानेज गर्नुभएको थियो। म अहिले आएर म अझै पनि मलाई याद छ, सरले प्रत्येक हाम्रो छुट्टी भइसकेपछि 4 बजे छुट्टी हुन्थ्यो, 4 बजे पछाडि सरले हामीलाई यहाँ लाइनमा राखेर हरेक दिन 2 एकान 2, 2 दुना 4, 2 तिया 6 यो उहाँले भन्न लाउनुहुन्थ्यो। अनि सुरुमा प्रार्थनामा बस्दाखेरि पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि विद्यार्थीहरूको उहाँले गराउनुहुन्थ्यो। हरेक शुक्रबार यहाँ हामीलाई साहित्यिक कुराहरू अनि तपाईँको यो साङ्गीतिक कुराहरू हरेक कुराहरूमा चाहिँ भाग लिन लाउनुहुन्थ्यो सरले। म प्रायः जस्तो नाच्ने अनि गीत गाउने म जहिले म पर्थेँ। सरले अनि सरसफाइको कुराहरू पनि विद्यार्थीहरूमा एकदमै स्ट्रिक्टली हेर्नुहुन्थ्यो। सरदेखि एकदमै डर लाग्थ्यो हामीलाई है, साह्रै डर लाग्थ्यो। सरकै डरले चाहिँ होमवर्क गरिन्थ्यो अनि भोलि यो तयारी गरेर आउने भने चाहिँ त्यो तयारी गरेर आइन्थ्यो। हरेक कुरामा सरले हामीलाई पार्टिसिपेट गराउनुहुन्थ्यो। अहिले सर अझै पनि हुनुहुन्छ। सरलाई चाहिँ म एकदमै यहाँबाटै सम्झिन चाहन्छु, आदर गर्न चाहन्छु। साह्रै राम्रो, साह्रै गजबको चाहिँ प्रधानाध्यापक हुनुहुन्थ्यो। सरलाई धेरै धेरै सम्मान छ सर। ल, यही थियो स्कुल चाहिँ। तपाईँहरूलाई पनि भिडियोमा देखाएँ, सेयर गरेँ है, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, thank you.